दर्शकवृन्द, हामी यहाँबाट जोडिरहेका छौँ र यहाँको मौसमी अवस्था भन्नुपर्दा अत्यन्तै चिसो छ र जुन घटनाको विषयमा हामीले खबर प्राप्त गर्न साथ हाम्रो टिम लमजुङमा आइपुगेको छ। लमजुङबाट तपाईँसँग जोडिँदै गर्दाखेरि हामीले यहाँको यो घटनाको सत्य तथ्य बाहिर ल्याउनको निम्ति बुझिरहेका छौँ र ठेकेदारको लापरवाहीकै कारणले यो घटना घट्यो भनेर हामी भन्न सक्छौँ, किनकि यस्तो अवस्था देख्दै गर्दाखेरि कामदारलाई सचेत रहनलाई भन्नुपर्थ्यो वा आधुनिक खालका प्रविधिलाई अपनाएर चाहिँ यो ढिस्कोलाई काट्न वा यहाँको माटो निकाल्न सकिन्थ्यो। र म छिमेकीसँग थोरै कुराकानी गर्ने कोसिस गरिरहेको छु। यहाँ आमा हुनुहुन्छ।
बाबु म त यहाँको होइन।
ए, तपाईँ यहाँको होइन?
होइन, म भाइको घर हो, म
यो घटनासँग तपाईँ नजिक हुनुहुन्न? ओके, तपाईँ छिमेकी?
यो हो, म होइन। यही घर हो, म त भाइको घर हो।
हजुर, यही घर हो मेरो है। भन्नुपर्दा म अस्ति कति 3 बजेतिर म माइती हिँडेको थिएँ है। यहाँ जग खन्दै हुनुहुन्थ्यो।
भनेपछि 8 गते।
हजुर, 8 गते यहाँ जग खन्दै हुनुहुन्थ्यो। यो अल लाउने क्रममा 3-4 दिन भयो यहाँ जग खन्न थाल्नुभएको। म यही घरमा यहीँ बसेर कामदारहरू पनि कति थिए के थिए मलाई थाहा हुन्थ्यो है। अस्ति 8 गते म 3 बजेतिर म माइती हिजो बाबुको बिदा भनेर माइतीतिर गएको थिएँ। मलाई केही अरू विषयमा हिजो अनि बाबुको आज फेरि इक्जाम छ भनेर हिजो म फेरि वहीँबाट 3 बजेकै गाडीमा फेरि यहाँ आउने क्रममा अचानक गाडीबाट यहाँ धेरै मान्छेहरू।
अनि त्योभन्दा अगाडि हजुरको नाम के?
मेरो सन्जु ढकाल।
सञ्जय ढकाल। ओके, तपाईँ 8 गते जाँदा चाहिँ यहाँ कतिजना मान्छे काम गर्दै थिए?
हजुर, यहाँ चाहिँ यस्तो थियो सर, यहाँ दिनमा यतिजना भनेर फिक्स हुन्थेन। कहिले 10-12 जना पनि हुने, कहिले 4-5 जना पनि हुने, कहिले केही हुने। त्यो म त अब होइन, अब मैले त डिटेली रूपमा लिन्थिनँ, उ गर्थिनँ, तर त्यो भाइहरू सानो सानो फुच्चेहरू थियो, तिनीहरूसँग म बोल्ने यताउति गर्ने क्रम चाहिँ गरिराख्थेँ कि। यहीँ म यहाँ खाना बनाउँदा पनि यताउति गर्दा नि बोलिराख्थेँ। अस्ति चाहिँ मैले त्यो जाने दिनमा पनि मैले कतिजना हुनुहुन्थ्यो मैले त्यो यकिन भन्न चाहिँ सक्दिनँ। अनि हिजो आउँदा चाहिँ एकैचोटि गाडीबाट यहाँ मान्छे देखेँ, के भएछ के भएछ भन्ने दौडिँदा आउँदा यहाँ मान्छे टनाटन, माथि पनि तल पनि यहाँ मान्छे हुनुहुँदो रहेछ। के भएको हो भन्दाखेरि त्यहाँ पहिरो गएर मान्छे यस्तो भयो अरे भनेपछि म दौडेर घर आएँ, चाबी खोलेँ। चाबी खोलेँ यहाँ आउँदा त अनि केही अरू मैले अरू बिमार कसैलाई पनि देखिनँ है। एकजना बाँकी हुनुहुन्थ्यो निकाल्नलाई, एकजना बाँकी हुनुहुन्थ्यो। अनि त्यो एकजना चाहिँ म आएपछि निकाल्नु भएको हो, ऊ त्यो ढुङ्गा नेरैबाट निकाल्नु भएको। त्यति हो मैले देखेको चाहिँ घटनास्थलमा। मैले एकजना निकालेको देखेँ, अरू बिमारीहरू निकालेर लगेको पनि देखिनँ। मान्छे चाहिँ यहाँ धेरै हुनुहुन्थ्यो।
जस्तो ओके
अरू घटनाबारे मैले अरू केही जानकारी बुझ्न सकिनँ।
ओके, जस्तो तलतिर एउटा घर छ, मासतिर अर्को घर छ र बिचमा यो ढिस्को छ होइन?
हजुर
यो ढिस्को यो माटो हेर्दा पनि फोस्के माटो जस्तो क्या, दह्रो माटो नभइकन फोस्के जस्तो छ होइन?
हजुर।
तपाईँलाई के लाग्छ यो घटनालाई नजिकबाट तपाईँले नि हेर्नुभयो होइन, यो काम गर्ने सिलसिलामा अलि असावधानी अपनाउँदाखेरि मान्छेको ज्यानैसम्म गयो, तपाईँलाई चाहिँ के लाग्छ?
खोइ अब सर, यो घर बनाउने क्रममा हामी एकैचोटि एउटै दिनमा जग थालेर बनाएको घरहरू यो 4वटा घर है, एकै दिनमा सल्लाह गरेरै बनाएको।
ए,
हामीले एकैचोटि डोजर लगाएर समाएर बनाएको हो। अब त्यो मलाई केही थाहा भएन यो कतिसम्म पूर्व माटो थियो अथवा कतिसम्म के थियो, त्यो केही थाहा भएन। अब बर्खामा त माटो झरिरहेको थियो, झर्न क्रम त थियो, तर यो चाहिँ पूर्व माटो हो या होइन मलाई केही थाहा थिएन है।
जस्तो यो वालको लागि, वाल उठाउनको लागि चाहिँ यहाँ के चर खनिँदै थियो?
हजुर, जग खनेर जग तलबाट जग लगाएर अनि वाल यति माथिसम्म यही घरको यो ढलानसम्म लिएर आउने र यो माटो सेफ्ट हुन्छ, यो घरलाई पनि सेफ्ट हुन्छ र माथि घरलाई पनि सेफ्ट हुन्छ भन्ने हिसाबले यो वाल लगाउन खोज्नु भएको थियो।
वाल लगाउन खोज्नु भएको र एकजनाको ज्यान गयो, 25 वर्ष संगम, जो आफ्नो परिवार चलाउनलाई लमजुङसम्म आइपुगेका थिए।
हजुर,
हामीले सुनेअनुसार चाहिँ उहाँका बाबा आमै अशक्त हुनुहुन्छ र उहाँहरूलाई उपचार गर्न र पाल्नको निम्ति यहाँ आइपुगेका थिए संगम, तर यो पहिरोले हामी सबैलाई छोडेर उनी बिदा भएका छन्। अब थप दुर्घटना नहोस् भन्नका उद्देश्यले चाहिँ यहाँ अब के गरिनुपर्छ जस्तो लाग्छ? अब यत्तिकै छोडेर त हुन्न, तलतिर घर छ होइन, मासतिर पनि दुईवटा घर छन्।
त्यही त अब सर, अब यो त पहिल्यै अब पछि अब पहिल्यै अपनाउनु पर्ने थियो, गल्ती त भइ नै गयो होइन। अब फेरि पनि अब कसरी अब प्राविधिक लिएर आएर कसरी यसलाई सुरक्षित गर्न सकिन्छ, कसरी गर्दा यो सेफ हुन्छ, त्यही तरिकाबाट अगाडि बढाउँ भन्न चाहन्छु। अरू त के भन्ने होइन, म पनि छिमेकी नाता भोलि मेरो घरलाई पनि त धराप छ नि, अब मेरो घर पनि त सेफ्ट छैन होइन, मलाई पनि असर गर्छ। त्यही भएर म केही अब भन्न त मैले केही जानेको पनि छैन, केही बुझेको पनि छैन यसको यो जग्गाको बारे। अहिले सबैजनाले भन्नुहुन्छ, हामी पनि अलि माथिबाटै आएको हो, लमजुङ त लमजुङबाटै, उता दुराडाँडा भन्दा नि अझ माथिबाट आएको हामी पनि यहाँ बस्नलाई। अब खोइ अब यो जलजले छ अरे, जलजले छ अरे यहाँको माटो, पहिला यहाँ काली माटी थियो अरे यताउति भन्नुहुन्छ, तर पहिला चाहिँ थाहा भएन हामीलाई केही पनि।
फुच्चे बनाउनलाई।
हस्, धन्यवाद।
हस् त, नमस्कार सबैजनालाई। मैले बुझेको घटनाबारे यति नै हो। म आउँदा चाहिँ एकजना आएपछि एकजना निकाल्नु भयो, अरू चाहिँ मैले देख्दा पनि देखिनँ, कसरी निकाल्नु भयो त्यो मलाई थाहा भएन।
हजुरको शुभ नाम?
मेरो नाम सरस्वती गौली।
ओके, यो माथिल्लो घर चाहिँ तपाईँको हो?
हजुर।
यो घटनाको विषयमा तपाईँलाई के कति थाहा छ?
यो मलाई खासै केही विस्तृत रूपमा केही थाहा भएन क्या, किनकि अब सधैँभरि म घरमा हुन्थेँ। यो घर सबै उ गर्ने सबै मैले उ गरेर अब सबै गर्न लगाएको नि अब हामीहरूले मिलेर हो। ठेकदारलाई जिम्मा दियौँ, ठेकदार के कामदार कति ल्याउँछ, ठेकदारले कसरी गर्छ त्यो केही थाहा छैन। यसरी गर, यति नापेर यति लेभलमा चाहिँ हाम्रो यति गर्ने भनेर यहाँ नापेका थियौँ। तल 1 मिटर र माथि चाहिँ 3 मिटर गरेर 4 मिटर वाल उठाएर यस्तो उ के अरे यो घरको बराबरको वाल लाउने भनेर ठेकदारलाई हामीले जिम्मा दिएर ठेकदारलाई ठेक्का दियौँ। दिइसकेपछि ठेकदारले हाम्रो पछाडि पनि वाल लाउनु पर्ने थियो, त्यसले गर्दा पछाडि काम गरिसकेर यो ठेकदार चाहिँ राजकुमार श्रेष्ठ सिउँडीबारको।
ठेकदार चाहिँ को हो? ओके, उहाँको नम्बर त तपाईँसँग छ?
हजुर छ, काम लागेपछि नम्बर त हुन्छ नि, छ नम्बर।
ओके ओके, नम्बर छ, अनि भन्नुहोस् त।
अनि त्यस पछाडि सधैँ अब भाइहरू काम गर्न आउँथे, अब ठेकदारले पठाउने हो, हामीहरूलाई त खासै अब यतिजना भन्ने अब ठेकदारलाई हामीले जिम्मा दिइसकेपछि त हामीलाई कामदारको सङ्ख्या त थाहा हुने भएन। त्यसले गर्दा मलाई कामदारको सङ्ख्या पनि थाहा थिएन। सधैँ जस्तो काम गर्न आउँथेँ म, सामानहरू निकालिदिन्थेँ, बोलचाल पनि हुन्थ्यो। तर हिजो चाहिँ मेरो त्यस्तै घर आएपछि कामले गर्दाखेरि मेरो नि पहिला त यो अहिले मेरो भर्खरै 1 वर्ष भयो घर बनाएको, यहाँ आएर बसेको 1 वर्ष लगभग भयो। माथि गाउँ चाहिँ कुन्छा हो पहिला हाम्रो पुरानो घर चाहिँ, त्यहाँ जानुपर्ने मेरो काम थियो र त्यसले गर्दा हिजो बिहान म 6 बजी चाहिँ घरबाट निस्केर गएँ। गइसकेपछि काम गर्ने मान्छेहरू आइपुगेका थिएनन्। म आउँदाखेरि म हिँड्दा घरबाट निस्किँदा आइपुगेका थिएनन्। म गएर उता मेरो काम थियो, कामले गर्दाखेरि गएँ। यहाँ अब उसलाई ठेकदारलाई जिम्मा दिइसकेपछि त मेरो अब खाजा दिनु परेन, केही गर्नु परेन, खासै मलाई ऊ त भएन नि त। नभइसकेपछि म घर गएँ। गएपछि दिउँसो त्यही 4, 3:30 बजेतिर मलाई फोन गयो, घरमा यसरी ढिस्को खसेर यस्तो भयो भनेपछि मैले त्यहीँ गाउँ घरनिरको एउटा दाइलाई, दाइ मेरो घरमा यस्तो भएछ मलाई लगिदिनु न भनेर त्यहाँ बाइकमा म आउँदाखेरि सबै घरमा मान्छेहरू भरिनु भएको रहेछ। म आउँदा चाहिँ सबै उद्धार कार्य सबै सकिसकेको थियो। सिर्फ अब यहाँ एउटा मान्छे पुरिया छ कि भन्ने शङ्कामा चाहिँ डोजरले खोतलिरहेको थियो, रहेनछ। कामदार सङ्ख्या कति छ के छ केही थाहा थिएन मलाई। सिर्फ यति थाहा थियो कि दिउँसो चाहिँ मलाई ठेकदारले फोन गर्यो, गरेपछि अनि बहिनी काम भइरहेको छ भनेर सोध्यो। अनि दाइ थाहा छैन मलाई आज, म त कुन्छा आएको छु भनेर भने आज काम भ्याइन्छ तिम्रो, आजबाट वाल सुरु हुन्छ, मैले आज मान्छे चाहिँ धेरै हालेको छु भनेर भन्यो। मलाई त्यति थाहा थियो कि आज धेरै मान्छे हिजो अस्तिको भन्दा धेरै सङ्ख्यामा मान्छे छ भन्ने चाहिँ थाहा थियो, तर यति छ उति छ चाहिँ मलाई केही।
चाहन्छु यहाँ सर्वप्रथम भने हाम्रो यहाँ आज हाम्रो भाग्यले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो यत्रो जनमासको गुनासो सुनेर उहाँहरूले आफ्नो अमूल्य समय हामीहरूलाई दिइराख्नु भएको छ। यसमा हाम्रो अहिले प्रवक्ता हाम्रो साथी सुरेन्द्र श्रेष्ठ सरले अहिले भनिसक्नु भएको छ र हामी तमाम यहाँ उपस्थित भएका सम्पूर्ण जनताको माग, हाम्रो भनाइ, उद्देश्य हामी सबैको एउटै हो, त्यही नै हो। जति जहाँ जति कुरा गरे पनि म मेरो आफ्नो तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो सुन्दर बजार नगरपालिकाको मेयर साहबको यो जबरजस्ती, उहाँको बलमिच्याइ यसमा चाहिँ नि हामीलाई सही हुने छैन र म यो टोल विकास संस्थाको अध्यक्ष मात्र नभई एउटा हाम्रो यो यस क्षेत्रका जनताले सङ्घर्ष समिति भनेर गठन गरेको छ, त्यो सङ्घर्ष समितिको अध्यक्ष पनि म आफै हुँ। त्यसले गर्दा यो हाम्रो जुन सर्वोच्च अदालतले स्टे अर्डर दिएर भवन प्रक्रिया अगाडि नबढाउनु भनेर जुन अदालतले आदेश अवज्ञा गरेर उहाँले चाहिँ भवन प्रक्रिया अगाडि बढाइराख्नु भएको छ, त्यसले गर्दा हाम्रा यहाँका जनताहरूलाई यो कुरा सही हुने छैन। उहाँलाई हामीले पटक पटक हामीले गएर हामीले निवेदन गरेका छौँ, सर तपाईँले यो फैसलालाई पर्खिनुहोस्, अहिले यो काम अगाडि नबढाउनुहोस् भन्दा उहाँले दुई तिहाईको सरकार मेरो छ, म जे पनि गर्न सक्छु, तिमीहरूले जाने बुझेको गर भनेर उहाँले यस्तो च्यालेन्जिङको भाषा गर्नुभएको छ। त्यसको लागि यो सङ्घर्ष समिति चुप लाएर बस्ने छैन। अब यो प्रक्रिया बढ्दै गयो र हाम्रो सुनवाई कहीँबाट पनि भएन भने हामी लडभिड गर्न पनि तयार छ।
अहिले भर्खर जाने हो।
यो समितिले जहाँ जतिसुकै बेला पनि जे पनि गर्न सक्नेछ। यहाँ चाहिँ साङ्घातिक अब यो हुनेछ, यहाँ लडाइँ हुनेछ, यहाँ चाहिँ रक्तपात हुनेछ, यसको पूर्ण जिम्मा हाम्रो मेयर साहबले नै लिनुपर्ने छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद,
भेरी गुड।